गीत सङ्गीतप्रति अथाह माया अथाह प्रेम भएको मान्छे हो। अनि यही गीत सङ्गीतलाई एउटा संस्था मार्फत अगाडि बढाउँछु भनेर संस्था खोल्नुभयो। त्यतिखेर म पनि थिएँ, तर गाउँबाट एउटा सामान्य परिवारको मान्छेले संस्था खोलेर संस्था चलाउन धेरै गाह्रो हुँदो रहेछ।
सायद भगवानले एउटा मात्र खुसी माग भन्यो भने म खिम विश्वकर्मालाई खुसी बनाइदे भन्थ्यो होला। साँच्चै त्यस्तै भएको छ आज मलाई। खिम विश्वकर्मासँग गरिएको एउटा अन्तर्वार्ता दर्शकले सर्वाधिक रुचाउनुभयो। सबैले अनुरोध गर्नुभयो टिका सानु त्यहाँसम्म पुर्याइदिनुहोस् न भनेर। टिका सानुलाई यो ठाउँसम्म ल्याउन ठुलो हात खिम विश्वकर्मा अविरलकै थियो। आज खिम विश्वकर्माको यो हालत भइसकेपछि हामीले गायिका टिका सानुलाई सोही ठाउँमा ल्याउने प्रयत्न गरेका छौँ। टिका सानुले सो अन्तर्वार्ता हेर्नुभएछ, रोएरै रात बितेछ, नरुँ पनि कसरी। आफूलाई यो ठाउँसम्म ल्याउने गुरुको त्यो हालत हुँदा कुन चाहिँ चेली ठुलो ठुली हेरेर बस्न सक्छ र? त्यसैले त टिका सानु फेरि भगवान बनेर पुगेकी छिन् खिम विश्वकर्माबाट। खिम विश्वकर्माले रुँदै भन्छन्, सायद जीवनमा यसरी म कहिले रोएको थिएन। पहिलो पटक आँखाभरि आँसु पर्यो। पहिलो पटक म रुन बाध्य भएँ। सबैका आँखा रसाएका छन्। म कसरी ठुलो ठुलो रसाएका आँखाहरू हेरेर बस्न सक्छु होला र? आज टिका सानुले उहाँका लागि ठुलो उद्धार गर्नुभएको छ। छिट्टै इन्द्रेणीमा लाने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ र उहाँले आफू र आफ्ना साथीहरूसँग आग्रह गरेर केही आर्थिक सहयोग रकम पनि हस्तान्तरण गर्नुभएको छ। सोही क्रममा टिका सानु रुँदै भन्छन्, हुन त मान्छेलाई ऋण लागोस् दिन नलागोस् भन्छन्, तर यति धेरै ऋण लागेर पनि हामीलाई केही खबर नगर्ने मेरो गुरु, मलाई यो ठाउँसम्म पुर्याउने मेरो सर, तपाईँ महान हुनुहुन्छ। तपाईँ जस्तो सहनशील व्यक्ति मैले जीवनमा कोही देखिनँ। उनी पक्का निँदै भन्छन्, बिन्ती छ, मेरो सरको यो ऋण चुक्ता गर्ने काम तपाईँ हामी सबै मिलेर हो, सक्दो सहयोग गरौँ। टिका सानुले गरेको अनुरोधलाई तपाईँहरूले पनि सहर्ष स्वीकार्दै सहयोग गर्नुहुनेछ भन्ने आशा गरेका छौँ। दर्शकवृन्द, हामीले माथि स्क्रिनमा राखेको लालीगुराँस.कमको नम्बर र सँगै टिका सानुको नम्बर दुवै राखिदिएका छौँ। सोही नम्बरमा तपाईँहरूले सम्पर्क गरेर खिम विश्वकर्मा अविरललाई सहयोग गर्न सक्नुहुनेछ। हामी फेरि खिम विश्वकर्मालाई भेट्न जानेछौँ। उहाँलाई गीत रेकर्ड गर्ने प्रतिबद्धता व्यक्त गरेको छु, त्यो छिट्टै पुरा गर्नेछौँ। टिका सानु र खिम विश्वकर्मा अविरलको यो सपना सहर्ष सरल रूपमा हामी पुरा गर्नेछौँ भन्दै लाग्छौँ कुराकानीतर्फ।
धुरा डाँडे साइली रमाइली, साइली रमाइली, आज भोलि के गर्दैछन् होली, दुराङ डाँडे दाई, दुरा डाँडे दाई, माया मार्यो रे भन्देऊ मायालाई, दुरा डाँडे दाई, माया मार्यो रे भन्देऊ मायालाई।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। हामी योभन्दा अगाडि सोही ठाउँमा एउटा भिडियो प्रस्तुत गरेका थियौँ। धेरै दर्शकहरूले चाहिँ उक्त अन्तर्वार्ता हेरेर टिका सानुको उपस्थित हेर्न चाहन्छु पनि भन्नुभयो र अब हुन त हामीले त्यो भिडियोमा सबै कुराहरू सस्पेन्स जस्तै राख्यौँ, किनभने टिकाजीलाई थाहा दिएनौँ, यो कुरा जानकारी गराएनौँ, अलिकति टिकाजीलाई पनि सरप्राइज होस् भनेर उहाँकै गुरु जसले चाहिँ टिका सानुलाई यो ठाउँमा ल्याउनु भएको थियो, उहाँको विषय एकदमै जटिल, उहाँ एकदमै कठिन ठाउँमा निकै ठुलो ऋण बोकेर बस्नु भएको छ भन्ने खबर थाहा पाइसकेपछि यति बेला टिका सानु उहाँलाई भेट्न उहाँले काम गरिराखेको ठाउँमा आउनुभएको छ, अविरलजीलाई भेट्नु भएको छ। र अब आज म उहाँसँग केही विशेष कुराकानी त पक्कै गर्छु नै, किनभने उहाँको विषयमा धेरै चर्चा पनि भयो र त्यहाँ कमेन्टहरूमा धेरै दर्शकहरूले सोध्नुभयो, यति ठुलो ऋण लिएर कसरी चाहिँ यति धेरै सङ्कटमा आफू पर्नुभयो, किन यति ठुलो ऋण लिनु पर्यो, अनि ऋण लिँदाखेरि तपाईँ सबै साथीहरू मिल्ने र अन्तिममा आफू मात्रै किन यो भारी बोक्ने भन्ने खालका कमेन्टहरू पनि आएको हुनाले यो विषयको पनि जिज्ञासा मेट्नेछु। अब उहाँले धेरैको सहयोग र साथ पाउनु भएको छ। आज केही सहयोग रकमहरू पनि टिका सानुको हातबाट हस्तान्तरण गर्दैछौँ। यो खुसीको कुरा हो, दर्शकहरूले दिनुभएको माया यो 24 घन्टा नबित्दै भएको यो साथ र मायालाई हामी प्रस्तुत गर्नेछौँ। टिकाजी, स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद सबैभन्दा।
आज तपाईँको गुरु तपाईँकै साथमा हुनुहुन्छ, हेर्नुभयो हिजोको भिडियो?
हजुर, हेरेँ, एकदमै हेरेँ अनि धेरै दुःख लाग्यो। तपाईँको त्यो स्टार्टिङ पोइन्टको जुन बोली होइन, त्यो आवाज सँगसँगै अब खिम सरले भारी बोकिरहेको, इट्टा राखिरहेको देखेँ अनि सरको रूप रङ नै बदलेको देखेँ होइन। कुनै दिन कुनै समयमा यस्तो राम्रो मान्छे, सर्ट सेतो सर्ट कालो प्यान्ट लाउने, चटक्क साइड ब्याग भिरेर होइन स्कुल जाने मान्छे आज समय परिस्थितिले यस्तो डोको बोक्ने बनाएछ अनि मलाई धेरै दुःख लाग्यो। त्यही भएर म सायद आज अलि निदाइनँ पनि म, अनि बिहानै तपाईँलाई फोन गरेर आयौँ हामी।
आज टिकाजी आउनुभयो, तपाईँले टिकाजीलाई मैले केही जानकारी नै गराउन चाहिनँ, गराउन्न पनि, किनकि उनको मन रुन्छ भन्नुभएको थियो होइन। अब उहाँलाई थाहा पाइहाल्नुभयो त्यो भिडियो हेरेर, त कस्तो लागिरहेछ टिकाजी साथमा पाउँदा?
हो, आज हिजो मात्रै जुन भिडियो एउटा हजुरको मार्फत सार्वजनिक भएको थियो, त्यो भिडियो हेरेर आज यहाँ आइपुग्दा म कता कता अर्कै महसुस गरेको छु। त्यो कल्पनै गर्न सक्दैन म। अब यसरी टिका बहिनीले थाहा पाएर यहाँ आउनु होला भन्ने मलाई लागेको थिएन, तर देख्नुभएछ, थाहा पाउनुभएछ, मनमा खुसी पनि लागेको छ र अकल्पनीय सोचाइ पनि छ। अब यस्तै हो, जिन्दगीले कहाँ पुर्याउँछ, कस्तो हुन्छ केही थाहै हुँदैन।
यस्तो गरिरहेको यो काममा आफू छु भनेर जानकारी चाहिँ टिकालाई नदिन पाए हुन्थ्यो भन्नुभएको थियो है, किन हो त्यस्तो चाहिँ?
यस्तो हो, अब आफूले सिकाएको चेली त्यति माथि उचाइमा पुग्दाखेरि अब मैले यस्तो काम गर्दाखेरि अब यो कता कता अब आफैलाई सम्झिँदाखेरि पनि नमिठो लाग्यो। त्यो भएर मैले अब उहाँलाई जानकारी नदिएको हो।
टिकाजी, अब हुन त सङ्घर्ष जीवनको एउटा मेन पार्ट नै हो। हिजो तपाईँ पनि एउटा ठुलो सङ्घर्षबाट यो ठाउँमा आउनुभएको, पारिवारिक अवस्थाबाट एकदमै पीडा भोगेर आउनुभएको, गरिब परिवारबाट एउटा समग्र दर्शकको माया पाउनुभएको, लाखौँ दर्शकको मायाले तपाईँ मायाको धनी हुनुभएको भनौँ न होइन, दर्शकको धनी, मायाको धनी हुनुभएको, यो सब चिज तपाईँले पाइसक्दा दाइको यो अवस्था, दाइलाई यति धेरै ऋणले छिचोलेको भन्ने कुराले चाहिँ तपाईँलाई कतिको रुवायो?
धेरै नै रुवायो। मैले योभन्दा पहिला लकडाउनमा म घर गएको थिएँ होइन, त्यो बेलामा खिम सरसँग मैले धेरै फोन गरेर भेटेको थिएँ। थोरै समयमा हामी सँगै बसेर दुःख सुखको कुरा गर्दा मेरो प्यारी साथी धनमाया नेपाली पनि रुनु भएको थियो, उहाँले क्यामेरा खिच्दै हुनुहुन्थ्यो, म पनि रोएँ। र यति म्याक्सिमम् यति धेरै ऋण छ भन्ने त मलाई थाहा थिएन। मैले चाहिँ अनुमान के गरेको थिएँ भने हामी सामान्य गाउँतिरको मान्छे होइन, 10-20 लाख पनि हाम्रो लागि ठुलो ऋण हो क्या। त्यस कारणले मैले चाहिँ 10-20 लाख ऋण होला भनेको थिएँ। सरले पनि त्यतिखेर यति ऋण छ त भन्नुभएको थिएन नि त, बहिनी मलाई त धेरै ऋण लाग्छ भन्नुभयो। अनि मैले सोचेको थिएँ 10-20 लाख ऋण होला भन्ने सोचेको थिएँ। त्यतिखेर पनि मलाई धेरै पीडा भयो। अनि सरले फेरि कस्तो भने जति दुःख परे पनि धेरै नदेखाउने क्या मान्छेलाई। यदि यही कुरा सम्भवतः त्यतिखेरै मसँग सेयर गरे भए केही न केही अब मैले सबै ऋण तिर्न त सक्दिनँ, भए पनि मैले भनेर मान्ने, मैले भनेर नाइ भन्न नसक्ने मेरो आदरणीय दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई भन्थ्यो होला केही न केही साउै तिर्न नसके पनि ब्याज मात्रै भए पनि तिर्ने माहौल बन्थ्यो होला यतिखेरसम्म। त्यतिखेर चाहिँ सरले मलाई त्यस्तो यति धेरै ऋण छ भन्ने कुरै गर्नु भएन र मलाई त यस्तो त थाहै थिएन क्या। मैले त के भनेको थिएँ भने एक त पहिला सुरुमा चाहिँ हामीभन्दा अलिकति भएकै मान्छे त हो नि उहाँ त। हाम्रो त हामी अर्काको घरमा बस्ने बेला सरहरूको आफ्नो घर थियो, आफ्नो थियो। अनि मलाई कति सहयोग गरेको मान्छे हो उहाँ। मैले कति बेला कति कति समयमा हाम्रो घरमा नुन तेल सकिया सर, पैसा भएन भन्दाखेरि पनि उहाँले किनेर ल्याइदिने अनि पैसै दिने गरेको मान्छे हो होइन।
हुन त अब त्यो एउटा सङ्घर्ष दुःख होला, हामी पनि निशब्दै छौँ टिकाजी। यो मन कहाँ गएर चिचोलिन्छ भन्ने पत्तो हुन्न। म हिजो धेरै रोएको थिएँ, तपाईँ त अब म त पर्दा पछाडि कतिपटक त क्यामेरा नदेखाउनु पनि भनेको थिएँ मैले भाइलाई। त्यो अवस्था तपाईँले झेल्न पनि भएको छ।
अनि त्यस पछाडि एउटा संस्था खोल्नुभयो होइन। गीत सङ्गीतप्रति अथाह माया अथाह प्रेम भएको मान्छे हो। अनि यही गीत सङ्गीतलाई एउटा संस्था मार्फत अगाडि बढाउँछु भनेर संस्था खोल्नुभयो। त्यतिखेर म पनि थिएँ, तर गाउँबाट एउटा सामान्य परिवारको मान्छेले संस्था खोलेर संस्था चलाउन धेरै गाह्रो हुँदो रहेछ। उहाँले चाहिँ आज काम परे पनि ऋणै कारेर, भोलि काम परे पनि ऋणै कारेर पैसा चलाउनु भएछ होइन। अहिले वास्तवमा ऋण भन्ने कुरा जति समय बित्दै जान्छ उति गाँजिँदै जान्छ। आज आएर यस्तो अवस्थामा देख्न पर्दाखेरि धेरै दुःख लाग्यो। उहाँको तुलसीपुर बजारमा सानो घर पनि थियो होइन। अहिले बल्ल मैले जब उहाँ कन्ट्याक्टविहीन हुनुभयो नि त हामी कसैसँग पनि उयो भएन। अनि कतिपयले मलाई के अरे हजुरले हालेको भिडियोमा टिका बहिनीले बिर्सिनु भएछ, यत्रो सामाजिक सञ्जालमा यत्रो इन्टरनेटको जमानामा सायद मैले त्यो कमेन्ट गरिसकेपछि खोज्या भए भेट्नुहुन्थ्यो होला भनेर भन्नुभयो। म फेसबुकमा पनि भेट्नुहुन्थ्यो होला भन्नुभयो होइन। तर खिम सरले अहिलेसम्म फेसबुक चलाउनु भएको छैन कि, दुःखको कुरा होइन। मैले कतिपटक फोनमा भन्थेँ यति ऊ भइसक्यो सर, बिस्तारै जानिन्छ चलाउनु भन्थेँ कि पहिला। अनि खिम सरसँग अहिले पनि सम्भवतः मलाई त्यही पुरानै मोबाइल छ जस्तो लाग्छ। जहिले पनि सानो टिकटिके मोबाइल हुन्थ्यो, अनि
तपाईँले मोबाइल हेर्नु त
त्यही मोबाइल छ होला सायद,
मैले त्यही अनुभव चाहिँ त्यस्तै गरेको थिएँ। मैले फोन गर्दा पनि त्यस्तै मोबाइल बोक्नु भयो, यही मोबाइल हो।
यही मोबाइल हो होइन। सधैँ यस्तै मोबाइल बोकेपछि अब फेसबुक चलाउने कुरा भएन, त्यही भएर मैले उहाँलाई फेसबुकमा पनि भेटेन। अनि त्यतिखेरै भन्नुभएको थियो म धेरै अभावमा, म धेरै उसमा आइसकेँ बहिनी, म विदेश जान्छु होला भन्नुभएको थियो।
सम्हालिनुहोस् टिकाजी, अब यो परिस्थितिले यो मोड लियो। आशा छ दर्शकहरूले उहाँको यो दुःखलाई बुझिदिनु हुनेछ। हामीलाई पनि एकदमै दुःख लागेर आज आएको हो। त के भन्नुहुन्छ? अन्त तपाईँको चेली त रोइराख्नु भएको छ, तपाईँले यहाँ ल्याउनु भयो, त तपाईँले नै यति कुरा भनिदिनु भएको भए यति धेरै रुनुपर्ने परिस्थिति बन्दैन थियो।
वास्तवमा टिका नानी रोइरहँदा म पनि एकदमै दुखी छु। मैले सोचेको थिएन, सोच्दै सोचेको थिएन आज यो हुन्छ भनेर। तर समयले मान्छेलाई कहाँदेखि कहाँ पुर्याउँदो रहेछ। अब यस्तै हो दुःख सुख जिन्दगीको। दुःख पनि नभोगी नहुने, सुख पनि हुँदो रहेछ कहिलेकाहीँ। अब
कसरी सम्हालिनुहुन्छ त अब यति ठुलो दुःख? धेरैले त कमेन्टमा भन्नुभएको छ, मलाई कतिले फोन गरेर पनि अब उहाँले कमाएको 25,000ले त खानै पुग्दैन, कसरी ऋण तिर्नुहुन्छ भन्नुभएको छ। तपाईँले चाहिँ एउटा हिम्मत हार्नु भएको छैन, म जसरी नै तिर्छु, म तिरेर ऋण तिरेर मात्र चाहिँ आफूलाई शान्त अनुभव गर्छु भन्नुभएको छ।
हो, मैले हुँदासम्म विगतको भोगाइबाट, विगतको कुराहरूबाट मैले जुन व्यक्तिबाट पैसा लिएको हुन्थेँ त्यो व्यक्तिलाई दिनको शुद्ध पनि हिसाब गरेर ब्याजको रूपमा मैले फिर्ता गरिदिन्थेँ, सावा र ब्याज फिर्ता गरिदिन्थेँ। र आज यति अप्ठ्यारोमा पर्दाखेरि पनि म ऋण तिर्न सक्छु। मैले उहाँहरूको पैसा लिएको हो, अवश्य तिर्न सक्छु। म यति दृढ विश्वासको साथमा यदि उहाँहरू हुनुहुन्छ भने यो कार्यक्रमलाई यतिखेरको मेरो भनाइलाई देख्नु भएको छ भने जसरी ल्याएको त्यसरी नै तिर्छु मैले।
हजुरले नम्बर चेन्ज गर्नु भएको अरे नि हो टिकाजीले?
हो, पुरानो नम्बरमा फोनै लाग्थेन। मैले कतिपटक ट्राई पनि गरेको थिएँ अनि फोन नलागेपछि मैले के सोचेँ भने पक्कै विदेश जानुभएछ क्या हो होइन, अनि विदेश जानुभयो होला भने। अनि कतिपय साथीहरूसँग नि कन्ट्याक्ट हुन्थ्यो हामीसँगै सर्कलको, उहाँहरूले पनि हामीसँग पनि कन्ट्याक्ट छैन पनि भन्नुभयो होइन। अनि मैले विदेश जानुभयो होला भन्ने सोचेँ र विदेश गइसकेपछि पनि एकचोटि फोन गरे भए हुन्थ्यो जस्तो लागेको थियो मलाई, तर जानुभएको रहेनछ। उहाँको घर पनि अहिले पछाडि बुझेपछि थाहा भयो, तुलसीपुरमा भएको सानो सानो घर पनि त्यही लोन ऋणको कारणले गर्दा नै अरूकै भइसक्यो रे भन्ने खबर सुने मैले हिजो, जब तपाईँको भिडियो आउट भइसकेपछि यस्तो मान्छे यस्तो हुनु पर्दो रहेछ भनेर मैले धेरै उतातिर पनि साथीहरूलाई सोधेँ। अनि सरको घर अन्टीहरू कहाँ हुनुहुन्छ त अनि पछि भनेर भन्दाखेरि उहाँहरू त गाउँमै जानुभयो, पहिले गाउँमै जानुभयो, घर त अर्काको भइसक्यो भन्ने कुराहरू पनि सुने। मलाई एकदमै दुःख लाग्यो, धेरै नै दुःख लाग्यो। अनि झलझली सम्झेँ पुराना दिनहरू। अनि पछि स्कुल जानुहुन्थ्यो, स्कुल पढाउने मान्छे ऋण त्यही उसले गर्दाखेरि फेरि एउटा अटो किनेर चलाउनु भएको थियो, त्यो पनि छोडेर अहिले यस्तो अवस्थामा आइपुग्दाखेरि धेरै दुःख लाग्यो र त्यत्रो ऋण छ भन्ने सुन्दाखेरि पनि एकदम धेरै दुःख लाग्यो। म यहाँबाट चाहिँ अहिले जतिले यो भिडियो हेर्दै हुनुहुन्छ, सायद यो भिडियो जसले खिम सरलाई ऋण दिनुभएको छ उहाँहरूले पनि हेर्नुहुन्छ होला जस्तो लाग्छ। यदि मिल्छ भने होइन, हामी सबैजना नेपाली हो, एक्लै पर्दा अर्कोले हेर्न पर्छ। तपाईँहरूको ऋणको सावा मात्रै लिनुहोला, ब्याज नलिनुहोला। एउटा यस्तो परिवार, यस्तो गरिब परिवारलाई अब चाहिएको बेलामा चलायो होइन, ऋण दियो भन्दैमा जतिबिति मान्छेलाई त बसालेर उठ्नै नदिने तरिकाले ऋणको ब्याज पनि नलिनु होला। जतिले ऋण लिनुभएको छ, जतिले दिनुभएको छ, ऋण दिनुभएको छ, त्यो सबैले आफ्नो सावा मात्रै बुझिदिनु होला भन्छु म चाहिँ यहाँबाट।
साउ कति रहेछ हजुरले केही बुझ्नुभयो? जस्तो खिम दाइले त अलि धेरै नै भन्नुभएको थियो।
नै मैले सावा ठ्याक्कै कति छ थाहा पाइनँ। अनि मैले हिजो बेलुका कता कताबाट उ गरेर उहाँको नजिकको अङ्कललाई फोन गरेर उ गरेँ। अनि सर हिजो बेलुका नि मसँग फोन गर्दा नि राम्रोसँग बोल्नु भएन होइन, सायद अब त्यो उहाँको एउटा भाव विह्वल ऊ हुन्छ नि त। अब हामी त, म त रुँदै भए नि बोल्छु, उहाँ बोल्नै सक्नु भएन। अनि धेरै बेरसम्म यत्तिकै म बोलिरहेँ, सर तपाईँ किन बोल्नुहुन्न, बोल्नुहोस् भने, तर बोल्नु भएन। अनि म ल ठिक छ, त्यसो भए भोलि बिहान म वहीँ आउँछु, वहीँ भेटौँला भनेर भने। सावा ठ्याक्कै कति छ त्यो त मलाई थाहा छैन।
दाइ कति छ साउ ठ्याक्कै?
सवा ठ्याक्कै 40 लाख जति पुग्न जान्छ।
यत्रो पैसा लिएर चाहिँ किन कार्यक्रम गर्नुभयो त दाइ?
यस्तो हो, मलाई कलाको नसाले छोएको हो।
नसा।
कसैले जाँड खान्छ, कसैले रक्सी खान्छ होइन, कोही जुवा तास खेल्छ। त्यस्तै मभित्र भएको जो कला छ नि, सङ्गीतप्रतिको माया छ नि, त्यसैले छोएर
तपाईँले अरूको लागि यत्रो गर्नुभयो, आज तपाईँको लागि कसले के गर्यो त दाइ?
हो। कसैले केही गरेको छैन। हुँदाखेरि सबैको हाइ हाइ हुँदो रहेछ, तर नहुँदा कसैले पनि साथ सहयोग गर्दो रहेनछ। बलेको आगोलाई सबैले ताप्छ, तर निभेको आगोलाई कसैले ताप्दो रहन्छ र के अरे बाल्ने प्रयास पनि गर्दो रहन्छ। यो समाज
तपाईँले त्यो भिडियोहरू हेर्नुभयो हिजोको?
हेरेँ, मैले हेरेँ।
त्यहाँ आएका कमेन्टहरू पनि पढ्नुभयो?
हजुर
तपाईँलाई कति धेरैले चाहिँ दुखी मन व्यक्त गर्नुभएको छ, कति पीडा रहेछ, किन लुकाएको होला यो दाइले यत्रो पीडा हुँदा नि भन्नुभएको छ।
हो, अघि टिकाले भने जस्तै म आफ्नो पीडाहरू हतपत कहिले पनि सुनाउँदैन। त्यसै कारणले गर्दा भन्दा अब के भयो भने यसरी समस्याको समाधान गर्छु भन्यो, अनि फेरि त्यो समस्या एकतिरबाट समस्या समाधान हुन्छ, अर्कोतिरबाट फेरि समस्या भएर थपिँदै थपिँदै गएर यो अवस्थामा आएको हो।
तपाईँको अगाडिको भिडियो हेर्दा त तपाईँ त एकदम जेन्टलम्यान, ह्यान्डसम पनि हुनुहुन्छ, यसरी दारी जुङ्गा पालेकै देखिएन है, कति स्वस्थ देखियो त्यो भिडियो जस्तो टिकाजीले लिनुभएको अन्तर्वार्ता मैले त्यो हेरेँ। फेरि हिजो तपाईँको यो भिडियो लैसकेपछि कस्तो हुँदो रहेछ न, त्यो भिडियो हेर्दा झन् रुन मन लाग्थ्यो कि तपाईँ त्यो स्थितिको मान्छे यो स्थितिमा आइपुग्नु भएको छ, कति पीडा रहेछ है तपाईँभित्र, यत्रो पीडा लुकाउन सक्ने साहस त रहेछ त।
अब यस्तो भयो, अब त्यतिखेर मैले गर्ने काम मेरो गतिविधि नै फरक थियो। अहिले जुन काम म गरिराखेको छु यो कामले मान्छेलाई धेरै थकान दिँदो रहेछ। त्यसले गर्दा भन्दा पनि म हिजोको जुन एउटा शारीरिक अवस्था हो र आजको शारीरिक अवस्था हो फरक हुने नै भयो। किनभने धुलोमा काम गर्छु, माटोमा काम गर्छु, ढुङ्गासँग खेलेको छु, बालुवासँग आफ्नो जिन्दगानी बिताएको छु। यसले गर्दा भन्दा पनि यो दुखी महसुस भएको हो र यत्रो भारी बोकेको मान्छेलाई मनमा पनि पक्कै केही न केही त छ नै। यो सबै
त्यो ढुङ्गा माटोको भारी त एकातिर छँदैछ, अब त्यत्रो ऋणको भारी पनि छ होइन। त्यो कुराले पनि उहाँलाई चिन्ता हुनु, दुब्लिनु स्वाभाविक कुरा हो। मैले पनि हिजो एकदमै म छक्कै परेँ कि एकदमै त्यो रूप देख्दाखेरि होइन। अब भनिहालेँ नि मैले अघि, चिटिक्क परेर स्कुलमा पढाउन जाने मान्छे आज यस्तो काम गर्दै हुनुहुन्छ। म एकदमै दुखी छु। सरले 2069 68 69तिरै होला सायद संस्था खोलेको होइन, कि 70 सालमा संस्था खोलेको। अनि म पनि गाउँमै थिएँ त्यतिखेर। अनि सरले चाहिँ आफ्नो एउटा साइकल थियो, यति दुःख गर्नुहुन्थ्यो त्यो साइकलमा ह्यान्ड माइक हुन्छ होइन, एउटा सानो त्यो उस हुन्छ, 16,000 समथिङ हालेर किन्नु भएको थियो। त्यो लिएर उहाँ गाउँ गाउँमा टोल टोलमा जानुहुन्थ्यो कि कलाकार जन्माउने एउटा उस बनोस् मेरो संस्था भनेर। अनि साइकल चलाएर दिन रात हिँड्नुहुन्थ्यो, कहाँ कहाँ पुग्नुहुन्थ्यो। म आज यतिजना कलाकार भेटेँ, यस्तो क्षमता भएको कलाकारहरू भेटियो नानी भन्नुहुन्थ्यो। कति दुःख गर्यो। मैले गाउने ठाउँमा कति ठाउँमा जज बस्नु भएको गुरु हो होइन। मलाई कति ठाउँमा म फर्स्ट सेकेन्ड हुँदाखेरि लोकगीत प्रतियोगितामा जज बस्नु भएको र अझ भनौँ अहिलेको बालगायिका कमला घिमिरेहरू जस्तै हुँदाखेरि मैले 6-7 क्लासमा भर्खर गएको बेलामा वैशाखको महिना होला सायद, कपुरकोटमा एउटा ठुलो मेला लागेको थियो हाम्रो छिमेकी जिल्ला सल्यान जिल्लामा। त्यतिखेर उहाँले मलाई एकदमै पहिलो साङ्गीतिक यात्रा मेरो त्यहाँनिरबाट सुरु भएको हो। अनि मलाई चाहिँ घरबाट जान नदिने जस्तो कुरा भयो, बुवाले जानुहुन्न जस्तो कुरा गर्नुभयो। अनि सरले मेरो घरमै आएर बुवालाई मनाएर होइन, के अरे गाउने कला छ, किन उ गर्नु, किन छेक्नुहुन्छ, किन रोक्नुहुन्छ, भोलि यही कलाले राम्रो हुनसक्छ, अनि गाउन रहर गर्छिन्, जानिदिनुहोस्, म छु भनेर उहाँले हामीलाई पढाउनुहुन्थ्यो त्यतिखेर होइन। अनि त्यस पछाडि उहाँले म छु भनेर जिम्मेवारी ल्याइसकेपछि मलाई जान दिनुभयो। गइसकेपछि मलाई अनि मैले सुर तालहरू कहाँनिरबाट हे भन्ने भनेर सिकेकै उहाँबाट हो। मैले पहिलो कार्यक्रम नै उहाँकै सिफारिसले गर्दाखेरि मेरो घर परिवारलाई मनाएपछि गएको हो। त्यस कारणले उहाँसँगै अर्को एकजना दाई पनि हुनुहुन्छ, दिल्ली पुन दाई त अहिले विदेशमा हुनुहुन्छ, जसोतसो उहाँको घर परिवार राम्रो छ होइन, पसल थापेर बस्नु भएको छ भाउजूहरू, दाई विदेशमा हुनुहुन्छ, राम्रै छ। मान्छेलाई आफूलाई खान र लाउन पुग्यो भने त्यो राम्रै जिन्दगी हो जस्तो लाग्छ मलाई। दिल्ली दाईलाई पनि यहाँबाट म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु, विदेशमा हुनुहुन्छ। उहाँले पनि मलाई दोहोरीका टुक्काहरू कसरी भन्ने, म पहिला पहिला अलि छुच्चो तरिकाले गाउँथेँ होइन सुरु सुरुमा, अनि दाईले मलाई सिकाउनुहुन्थ्यो छुच्चो हुनु हुँदैन, जति झुक्यो त्यति राम्रो हुन्छ बहिनी, यसरी टुक्का भन्नुपर्छ भनेर सिकाउने चाहिँ हाम्रो दिल्ली पुन दाई हुनुहुन्छ भने सरले चाहिँ हाई र लो भनेको स्केल कुन हो, यहाँबाट हे भन्नुपर्छ, यहाँनिरबाट उठाउनुपर्छ, लय यस्तो हो भनेर सिकाउनुहुन्थ्यो। त्यस कारणले मेरो जिन्दगीको सबैभन्दा साङ्गीतिक क्षेत्रको पहिलो गुरु भनेकै यी दुईवटा नाम हुन्, जुन एउटा दिल्ली बहादुर पुन हुनुहुन्छ, अर्को चाहिँ हाम्रो खिम सर भइहाल्नुभयो। त्यस कारणले आज यो अवस्थामा देख्दाखेरि म एकदमै दुखी छु। मलाई पनि त्यो भिडियो आउट भएपछि म्याक्सिमम् दाईहरूले फोन गर्नुभएको छ, कतिपयले अब छिट्टै गीतको तयारी गर, तिमीले र खिम सरले एउटा गीत गाउनुपर्छ, सबैभन्दा पहिले चाहिँ तिमीसँगै गाएको हेर्न चाहन्छौँ होइन भनेर भन्नुभएको छ। कतिपयले उहाँले केही व्यवसाय गर्न चाहनुहुन्छ भने बरु हामी हेल्प गर्छौँ भन्नुभएको छ। कतिपयले गाडी चलाउनुहुन्छ भने गाडी किनिदिन्छौँ, कमाएर तिर्नु होला भोलि पर्सि हामी 3-4 जना मिलेर गाडी किनिदिन्छौँ पनि भन्नुभएको छ। अब भनेको जति सबै पुऱ्याए त साँच्चीकै राम्रो हुन्थ्यो। अब संजोग मिल्ला नमिल्ला त्यो आफ्नो ठाउँमा छ, तर अहिले यतिखेर चाहिँ धेरैजनाले सपोर्ट गर्नुभएको छ र म अझै पनि बिन्ती गर्छु, धेरैजनाले इन्द्रेणी लानु पर्यो पनि भन्नुभएको छ। संजोग मिल्न बित्तिकै जति सक्दो चाँडो खिम सरलाई इन्द्रेणीमा पनि देख्न पाउनुहुनेछ, उहाँको आवाजहरू सुन्न पाउनुहुनेछ। र अर्को कुरा, यो भिडियो हेरिसकेपछि जति सक्छौँ हामी सबैजनाले आजको दिनको खाजा नखाएर हुन्छ कि आजको दिनको अब के हुन्छ, एउटा हामी कहिलेकाहीँ रमाइलोतिर पनि धेरै भुल्ने गर्छौँ, त्यो रमाइलो हेर्ने पैसा कटाएर हुन्छ कि कसरी हुन्छ, खिम सरलाई चाहिँ जति सक्दो 100, 200, 100 त्यसरी देश विदेशमा रहनुहुने सबैजना नेपालीहरूले सहयोग गरिदिनु होला। हाम्रो कमल सरले नम्बर राख्नु भएको छ अनि मेरो नम्बर पनि राखेको छु मैले कमेन्टमा, त्यो त्यहाँ फोन गरेर सहयोग गर्नुहोला भन्ने एकदमै अनुरोध गर्न चाहन्छु। र आशावादी पनि छु, हामी नेपालीहरू एकदमै ठुला मनका धनी छौँ, एक्लै पर्दा अर्कोलाई अवश्य पनि हेर्नेछौँ, त्यो पनि म एकदमै आशा गरेको छु। र आजै पनि मेरो एकदमै निकट सम्बन्धमा रहनुभएका होइन मेरो आदरणीय दाइ मानसिंह खड्का, त्यसै गरी आदरणीय दिदी समाजसेवी पनि हुनुहुन्छ ज्योति थापा पनि आउनुभएको छ मसँगै, यहीँ बोलाउँछु म।
उहाँहरूलाई यहाँ फ्रेममै आइदिनु होला, दिदीहरू सबैजना।
अनि त्यस पछाडि मेरो बहिनी हुमा विश्वकर्मा, धनमाया नेपाली, अनि हाम्रो निशान्त विश्वकर्मा हुनुहुन्छ, अनि त्यस पछाडि समाजसेवी हेम लामा पनि हुनुहुन्छ हामीसँग, सबैजना। अनि के अरे हाम्रो सरको ठेकदार साहब पनि आउनुहुन्छ होला सायद होइन, उहाँले पनि धेरै रेस्पोन्स गर्नुभएको छ भन्ने कुरा सुने, भर्खरै सरले भन्नुभयो। म असाध्यै खुसी लाग्यो, धेरै धेरै धन्यवाद दिन चाहन्छु ठेकदारज्यूलाई पनि। र मैले जहिले पनि यस्ता उसहरू मैले कसैको पनि दुःख देख्न सक्दिनँ, आफै पनि त्यही ऊबाट आएको भएर होइन, अनि यस्तो कुराहरू उठाउँदाखेरि जहिले पनि साथ दिनुहुन्छ दाइहरूलाई।
मान्छे दाइ के भन्नुहुन्छ?
नरौ न। यही हो। अब टिकाले हामी पनि अब धेरै वर्ष अगाडिबाट साङ्गीतिक सहयात्रा गर्दै आइरहँदा बेला बेला हाम्रो खेम सरको नाम पनि लिइराख्थ्यौँ कि वान साइड रूपमा मैले उहाँको नामबाट एकदमै परिचित नै थिएँ। तर हिजो लालीगुराँस.कममा हिजो पनि अब क्रिसमसको रात्रि कार्यक्रम थियो, त्यसपछि 2 बजीतिर रुममा गएर भिडियो हेर्ने बित्तिकै अब सब्सक्राइब छ नि त, सुरुमा आयो हेर्दै गएँ। अनि त्यसपछि मैले महसुस गरेँ अब ठ्याक्क उहाँ नै हुनुहुँदो रहेछ भनेर। अलि पहिलाको भिडियो पनि हेरेको थिएँ। दाङमा त्यति लामो बसाइ हुँदा पनि मेरो भेट्ने त्यस्तो अवसर त भएन, सायद आज पहिलो भेट हो। अत्यन्तै खुसी छु। अब हार नखानु होला भन्छु म त, ऋण लागोस् मान्छेलाई दिन नलागोस् होइन, पक्कै पनि आफू स्वस्थ रहेपछि अवश्य पनि पुरा हुनेछ भन्छु।
उमा बहिनी के भन्नुहुन्छ? अब आज दिदीको गुरु, अब तपाईँको गुरु त दिदी भन्नु नै भयो, तर दिदीलाई यहाँसम्म ल्याउने गुरुको यो अवस्था तपाईँले नि हेर्नुभयो होला।
हजुर, हेरेको थिएँ अनि एकदम दुःख लाग्यो। अनि आज यहाँ आउनु पाइयो, खुसी पनि छु। त्यही हो।
दाइलाई देख्नुहुन्थ्यो गाउँतिर?
देख्थेँ, हाम्रो घरमा आउनुहुन्थ्यो, हामी जान्थ्यौँ अनि
यो अवस्था थियो भने तपाईँलाई पनि थाहा थिएन।
थिएन। हजुर।
कति दुःख लाग्दो अवस्था रहेछ है।
हजुर, सोचेको पनि थिएन। अनि भिडियोमा
के भन्नुहुन्छ आम नेपालीलाई? तपाईँ पनि एउटा राम्रो सक्षम कलाकार, अहिले त तपाईँलाई पनि धेरैले रुचाउनुहुन्छ।
सर्वप्रथम त सबै यो भिडियो हेरेर बस्नुभएको दर्शकहरूलाई जति सक्नुहुन्छ सहयोग गर्नुहोला भन्न चाहन्छु। हजुर।
दिदी, अब हजुर एक समाजसेवी पनि आज यहाँ जोडिनु भएको छ, सायद टिकाजीले तपाईँलाई जानकारी गराउनु भयो होला, उक्त भिडियो हेर्नु पनि भयो होला। दाइको कुरा सुन्दाखेरि त एक मनले साहस बढ्छ पनि, ए हरेस खानु हुन्न रहेछ भन्ने पनि हुन्छ, अर्को मनले यत्रो ऋणको भारी बोक्न नै कसरी सक्ने हो र भन्ने खालको पीडा पनि हुन्छ। के भन्नुहुन्छ
होइन, सर्वप्रथम त उहाँ एकदम भनौँ न यति धेरै ऋण लागेर पनि हरेस नखानु भएको क्या होइन। म जिन्दगीमा कमाएर तिर्छु, म कसैको पनि ऋण बोकेर त मर्दिनँ भन्ने त्यस्तो साहस नै एकदम राम्रो लाग्यो क्या उहाँको होइन। उहाँले सङ्घर्ष गरिरहनु भएको, एक दिन पक्कै पनि सबैको साथले उहाँको ऋण सम्पूर्ण क्लियर भएर उहाँ आफ्नो परिवारलाई खुसी साथ राख्न सक्नुहुन्छ भन्ने मलाई चाहिँ आश लाग्छ। र सम्पूर्ण जतिले यो भिडियो हेर्नुहुन्छ नि उहाँलाई एकदम सानो सानो सहयोग भए पनि गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई।
धनमायाजी? अब तपाईँ त अगाडिको भिडियोमा पनि देखिनु भएको होइन, दाइसँगै दोहोरी खेलेर रमाइलो गर्नुभएको योभन्दा लगभग 4-5 महिना अगाडि।
त्यो भिडियो टिका सानुको अफिसियल युट्युब च्यानलमा पनि छ। त्यो भिडियो हेरेर र त्यो दिनलाई सम्झिँदा र आजको दिन सम्झिँदा आज प्रत्यक्ष दाईको यो अवस्था देख्दा कस्तो अनुभूति हुँदो रहेछ?
मलाई एकदम दुःख लागेको छ। उहाँलाई मैले 2 वर्ष पहिला भेटेको। म टिका सानुको घरमा जाँदाखेरि उहाँले टिका लगाएर मलाई गाडीमै लगेर छोडिदिनु भएको होइन। उतिखेर हेर्दा र अहिले हेर्दा धेरै दुःख लाग्यो। मैले हिजो भिडियो हेरेँ, अत्यन्तै मन दुख्यो। त्यसपछि आज भेट्न आएको मैले उहाँलाई।
के भन्नुहुन्छ आम नेपालीलाई? तपाईँ त पछाडि बसेर रोइराख्नु भएको थियो अघि,
हजुर, एकदम पीडा लाग्यो उहाँको देखेपछि। अनि आम नेपालीलाई के भन्न चाहन्छु भने एकजनाले थुके सुक्ने हो, 100जनाले थुके खोला बग्ने हो होइन। थोरै थोरै काटेर उहाँलाई धेरै हुन्छ, थोरै थोरै गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर के भन्नुहुन्छ?
एकदम गाह्रो भइरहेछ मलाई नि। म पनि उहाँको संस्थाले जन्माएको एउटा कलाकार हो। म पढ्ने विद्यालयसम्म गएर उहाँले मलाई खोजेर आज यो स्थानमा छु जस्तो लाग्छ। सरी, उहाँले मेरो विद्यालयसम्म गएर एउटा कलाकारिता मञ्च दाङ त्यो संस्थादेखि प्रतिभा खोजी कार्यक्रम लिएर जानुभएको थियो र त्यो विद्यालयबाट सहभागी भएर म कार्यक्रमको फाइनलसम्म पुगेर सरसँग धेरै सहकार्य गरेँ। मैले उहाँसँग धेरैचोटि रोएको पनि छु म, तर आज उहाँलाई यो अवस्थामा देख्दाखेरि हिजोको भिडियोले म एकदम एकदम म त्यो भिडियो पुरै हेर्नै सकेन र म आँसु रोक्नै सकेन। सायद त्यो भिडियो हेर्दाखेरि नै म धेरै रोइसकेको थिएँ। आज उहाँलाई यो अवस्थामा देखेँ एकदम दुःख लाग्यो। परिस्थितिले मान्छेलाई कहाँदेखि कहाँ पुर्याउँदो रहेछ। उहाँले मलाई यति सम्झाउनुहुन्थ्यो अनि उहाँले त्यो संस्था मार्फत मलाई उहाँले त्यतिखेर त्यो संस्था मार्फत त्यो विद्यालयसम्म नपुगेको भए सायद म यो स्थानमा पनि हुन थिएन जस्तो लाग्छ। अहिले उहाँले त्यतिखेर मलाई त्यो कार्यक्रममा समेट्नुभयो र म कोसिस गर्दा गर्दै त्यो कार्यक्रम अर्को कार्यक्रम गर्दा गर्दै अहिले दुई चार ठाउँमा दोहोरी गाएर हिँड्न सक्ने भएँ।
तपाईँलाई सम्हालिन गाह्रो भयो। सबैको एउटै पीडा छ टिकाजी, कुरा जति लम्ब्यायो लम्बिँदै जान्छ। हुन त यो एउटा दुःखको भुमरीमा तपाईँ सहयात्री बन्नु भएको छ। सबैभन्दा खुसीको कुरा यही हो, जहाँ टेकेको बाटो कहिले भुल्नुहुन्न, जहाँ तपाईँले चाहिँ जुन घरमा चाहिँ तपाईँले आश्रय लिनुभएको थियो त्यो घरलाई फेरि बनाउनुपर्छ, भत्किएको घर फेरि सम्हाल्नुपर्छ भनेर आज आउनुभएको छ। योभन्दा ठुलो साहस, योभन्दा ठुलो सहयोग एउटा चाहिँ शिक्षा लिने चाहिँ एउटा चेलीले अर्को आफ्नो गुरुलाई त्योभन्दा ठुलो माया कसले दिन सक्छ र आज त्यो रूपमा तपाईँ आउनुभएको छ। अब सबैको आँखामा आँसु मात्र देखेको छु। हुन त हामी पनि त्यो चिजबाट अछुत छैनौँ, तैपनि आज खिम दाईलाई केही सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो, के छ?
हजुर यस्तो छ, अब मैले अलि 10 बजेपछि आउन पाएको भए अझै उसो हुन्थ्यो होइन, त्यहीमा पनि आज शनिबार रहेछ, त्यस कारणले म मार्फत सहयोग गर्न चाहनुहुने दाजुभाइहरूले चाहिँ अब सायद भोलि पठाउनुहुन्छ होला। धेरैजनासँग कुरा भइसकेको छ। म अब यही पहलमा लाग्नेछु होइन, जसरी हुन्छ उहाँको काँधको ऋणलाई थोरै धेरै घटाउनतर्फ लाग्नेछु र हजुरहरूले पनि पहल गर्नुहुनेछ त्यसमा आशावादी छु होइन। र खिम सरले पहिला धेरै कुराहरू दुःख सुख कुरा गर्दाखेरि जहिले पनि भन्नुहुन्थ्यो कि मान्छेलाई बरु पहिला धेरै दुःख भएर पछि सुख होस्, तर सुख भएर दुःख कसैलाई नहोस् भन्नुहुन्थ्यो होइन। आज उहाँलाई नै त्यही परिआएछ कि। अनि आज चाहिँ हामीले सबैजनाले यो सुरुवात मात्रै हो होइन, के अरे हामीले सुरुवात गरेपछि पक्कै पनि सबैजनाले धेरै थोरै जति सकिन्छ सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै मानु दाई अनि ज्योति दिदी, म अनि मेरो बहिनीहरू दोहोरीमा काम गर्नुहुन्छ होइन। अहिले त्यस्तो हामीसँग सम्पन्न भएर त होइन, तैपनि मन भएपछि होइन। एउटा आमा आउनु भएको छ भर्खरै, हाम्रो आमाको नाम के भन्नु पर्यो आमा?
आमा यहाँ हेरेर बस्नुभएको थियो, आमा पनि रोइरहनु भएको थियो। हजुरको नाम के हो आमा?
मिना गुरुङ हो।
यहाँ काम गर्नुहुन्छ हजुर पनि?
म घरको त्यो गर्छु, म काम गर्छु, म तिम्रो लागि यो
हजुर हजुर काम गर्नुहुन्छ यहाँ?
यहाँ होइन, म अन्त्य
अर्कै ठाउँमा यहाँ यस्तो भयो भने थाहा पाएर आउनु भएको?
हो। म उसको स्वर सुन्ने बित्तिकै मलाई एकदम किनभने राजु परिवार एकदम राम्रो सोच छ, तिमी जाऊ न एकतिर भने म त्यो सोचेको थियो होइन।
त्यही हो, म के भन्नु,
कस्तो रुनै मन लाग्यो। आमाले भनेको कुराले त झन् कस्तो भापियोल बनायो,
मैले दिएको उहाँको लागि मैले दिएको, जस्तो मेरो परिवार उसको त्यस्तै हो।
कस्तो दुःख लाग्यो। के भन्नुहुन्छ आमालाई?
मैले अस्ति
भन्नुहोस् त।
आउँथेँ, मैले मिठो गीत गाउदिनु
म सर्वप्रथम उहाँलाई नरुनुहोस् भन्छु, किनभने दुःख सबैलाई पर्छ आमा। जिन्दगीमा सुख र दुःख एक सिक्काको दुई पाटो हो, त्यो भएर नरुनुहोस्। तपाईँ रोए म नि रुनुपर्छ, मैले केही गर्नु छ, साहस बटुल्नु छ, त्यही भएर नरुनुहोस्। र तपाईँले दिएको यो हजारले मलाई लाखौँको काम गर्नेछ, एकदम धन्यवाद पनि दिन चाहन्छु। केही दिन पहिले यहीँ बाटोमा हिँड्दाखेरि हजुरले मलाई
गीत गाउँदै बाबु एउटा गीत गाइदिनु, मलाई कृष्ण दुर्गाको र राजपरीको गीतहरू नि बाबु मलाई एकदम मिठो लाग्छ त्यो गीत चाहिँ, मलाई सोध्नु न।
भाइ भाइ एउटा गीत गाउनु पर्यो भनेर भन्नुभएको थियो। र मैले गीत गाएको थिएँ, मन पराइदिनु भएको थियो।
त्यही तिमीलाई धन्यवाद है।
हजुर, धन्यवाद दिन चाहन्छु हजुरलाई।
टिकाजी, यो सम्हालिने बाटै भएन, सबै रोइराख्नु भएको छ, कस्तो अवस्थामा?
यो चाहिँ खास गरी मैले भन्दा नि हाम्रो एकजना दाई हुनुहुन्छ विदेशमा होइन, उहाँको घर चाहिँ काठमाडौँमै हो र गोर्खामा पनि हो। आदरणीय दाई रूप खत्री हो उहाँको नाम चाहिँ। दाईले चाहिँ मलाई जहिले पनि मैले चाहे
अलि मिठो सुरिलो भएकोले गाऊ, त्यो हामीले सबैले मन पराउँछ तिमीहरू सबैलाई, त्यही एकदम है।
हस् आमा, thank you.
अनि मैले कहिले कसैको बारेमा फेसबुकमा लेख्छु, मलाई सब पीडा परेको सबै आफै आफ्नै जस्तो लाग्छ होइन। कहिले कसैको बारेमा लेख्छु, लेख्दाखेरि उहाँले जहिले पनि ल नानी तिमीले यसरी लगिदेऊ, मेरो तर्फबाट यति पैसा देऊ अथवा यस्तो सहयोग गरिदेऊ, म तिमीलाई पठाइदिन्छु भन्नुहुन्छ। अनि जोडेर एकैचोटि पैसा पठाउनुहुन्छ के। आज पनि दाइले पैसा हालिदिइसक्नु भएको त थिएन, तर पनि मलाई के भन्नुभयो भने बहिनी मेरो तर्फबाट 5000 जतिको सामान किनेर देऊ, भाइको अवस्था धेरै नाजुक रहेछ, मैले हेरेँ मलाई धेरै दुःख लाग्यो, अनि यस्तो जाडोमा एउटा तातो लुगा किनेर देऊ भन्नुभयो। त्यस कारणले मैले उहाँले भने बापत सरको लागि चाहिँ एक जोडा कपडा ल्याइदिएको छु अनि ज्याकेट ल्याइदिएको छु। यो कपडा रूप खत्री दाईलाई मुरी मुरी धन्यवाद दिँदै मेरो आदरणीय गुरु खिम विश्वकर्मालाई हस्तान्तरण गर्न चाहन्छु। यो चाहिँ
अब जाडो थामिने भयो है, समात्नुहोस् दाइ।
लाउनु सर,
हस्, धन्यवाद।
रूप दाईले पठाउनु भएको यो चाहिँ।
जसरी मैले उहाँलाई प्रत्यक्ष देख्न नपाए पनि उहाँले मेरो भिडियो हेरेर यस्तो अत्यन्त भावविह्वल भएर मलाई सहयोग गर्नुभएकोमा रूप सरलाई एकदम म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँको गुण, तपाईँले मलाई गरेको सहयोगको पैसो त मैले कहाँबाट तिर्न सक्छु होला र, तर यस्तो अवस्थामा साथ दिनुभएकोमा एकदम धन्यवाद उहाँलाई।
दाइ तपाईँ यहाँ आइदिनु न, उहाँले नै हो मलाई फेरि कलाकार हुनुहुन्छ, एउटा राम्रो गीत गाउन सक्ने मान्छे हुनुहुन्छ भनेर चिनाउने चाहिँ थोरै भित्र छिर्दिनुहोस् न, किनभने तपाईँको पनि ठुलो गुण छ यो जोडिने मौका पाउने एउटा बाटो चाहिँ होइन। तपाईँ स्पेसल thanks तपाईँलाई दिन्छु, किनभने तपाईँ पनि एउटा यो भित्रको पार्ट हुनुहुन्छ।
हजुर, धन्यवाद हजुरलाई।
हजुर, नाम पनि
मेरो नाम राजकुमार विश्वकर्मा हो र दाइको अनि मेरो घर हाम्रो उतै दाङतिर हो, एकै ठाउँ हो। र दाइको दुःख पीडा देख्दा मलाई आफूलाई नै दुःख परेको जस्तो लाग्यो। र हजुर हो,
तपाईँ त्यहीँ सँगै हुनुहुन्थ्यो त्यति बेला, त्यो भेट्न आउनु भएको थियो?
म भेट्न त दाइसँग त्यति सम्पर्क भएको थिएन, अनि हाम्रो वहाँ गाउँमा हुँदा सम्पर्क भइरहेको थियो।
यो सम्यक भएको हिजो सबै।
हजुर हो, सम्पर्क हजुर।
हजुर सबै सरप्राइज नै भएको हो।
अनि सम्पर्क अब गाउँमा हुँदा भइरहेको थियो। अनि त्यसपछि वहाँबाट दाइ चाहिँ काठमाडौँ लाग्नुभएछ, मलाई फोन गर्नुभयो, बाबु म चाहिँ घर छोड्दैछु भनेर भन्नुभयो। तर त्यति बेला त अनि मैले सोधेँ, दाइ कहाँ जाने हो, कुन ठाउँ जानु लाग्नु भएको छ, मलाई भनेर जानु न भन्दा अब समयले कहाँसम्म लाग्छ त्यहीँसम्म जान्छु बाबु भनेर भन्नुभयो। अनि अड्डिनु भएन, आउनुभएछ। बिचमा कन्ट्याक्ट त हुन्थ्यो तर म यस्तो ठाउँमा छु भनेर भन्नुभएको थिएन। अनि हाम्रो उतैको साथीले मैले काठमाडौँतिर देखाएको थिएँ एकचोटि भनेर भन्ने कुरा गर्नुभयो। अनि पछि म त्यही भएर नै यहाँ आएको। हजुर।
अब हामी आर्थिक सहयोग पनि गरौँ टिका।
हामी सबैजनाले आफूले उ गरेको पैसाहरू उ गर्छौँ होइन। यो पैसाले सबै समस्या हल हुने त होइन, तर सुरुवात हामीबाट गर्छौँ।
मेरो तर्फबाट चाहिँ म 6000 रुपियाँ दिन्छु यतिखेर होइन। अब आज शनिबार, बैङ्कमा त्यति धेरै पैसा पनि छैन, छन त भए नि 10,000 पुऱ्याउन मन थियो, तर आज शनिबार भएको कारणले त्यो भएन। मसँग जति रुममा थियो त्यति पैसा लिएर आएको छु। मेरो तर्फबाट म रु 6000 रुपियाँ खिम सरलाई।
ए त्यसमा जोड्यो त।
अनि मानु दाइले पनि पैसा लिएर आउनु भएको, मैले एकै वचन भनेको हिँड्ने बेलामा होइन, दाइ यस्तो यस्तो ठाउँमा जाऊँ भनेर, अनि हुन्छ नानी भनेर आउनुभयो। त्यसै गरी ज्योति दिदी पनि आउनुभयो, धनमायालाई पनि भने, अनि सबैजनालाई भने होइन।
हजुरको नाम? तपाईँ लास्टमा जोडिनु भयो।
होइन होइन, ठिक छ। मेरो नाम हेमबहादुर लामा हो। अनि म यहीँतिर बस्छु।
हजुर
अब खासै म दिदीहरूसँग मिलेर काम गर्छु भनौँ न।
हजुर,
मेरो घर मेरो काभ्रे हो, भकुण्डे बेसी हो। हजुर, मैले त्यही सुनिरहेको थिएँ।
म पनि काभ्रेकै हो, त्यही भएर सोधेँ।
ठिकै छ, धन्यवाद। आज
उहाँको अवस्था देखेर तपाईँ पनि आउनुभयो।
त्यही त, उहाँ एकदम भावुक हुनुहुन्छ। सकभर सबैजनाले उहाँलाई थोरै थोरै सहयोग गरिदिनु भए एकदम राम्रो हुन्थ्यो, उहाँको सबै व्यवहारहरू मिल्थ्यो भन्ने चाहन्छु।
त्यही तपाईँले नि हेर्नुभयो भिडियो,
उहाँको एकदमै हेरिसकेँ। हजुर,
सम्हालिन सक्नु भएन, अनि आज तपाईँले पनि आफूसँग भएको सहयोग गरिदिनु भयो।
गरेँ मैले।
टिकाजी यहाँ गन्दै हुनुहुन्छ, एक थोकी सुखी सय थोकी नदी भने जस्तै यहाँ सबै जाति साथीहरूले गर्नुभएको सहयोगले उहाँको ठुलो साथ मिल्नेछ। कति भएछ
यतिखेर चाहिँ 23,500 रुपियाँ भयो होइन, हामी सबैजनासँग गरेर। सबैलाई हृदयदेखि नै धन्यवाद। ज्योति दिदी, मानसिंह दाई, अनि साना साना मेरो प्यारी साथी धनमाया नेपाली, मेरो छोरा निशान्त विश्वकर्मा, हुमा, त्यसै गरी हेमज्यू, सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो हामीले सुरुवात मात्रै गरेका छौँ। अब आउँदा दिनमा 1 लाख 2 लाख पैसा ल्याएर उहाँलाई भेट्न आइरहने मौका मिलोस् होइन। दिन प्रतिदिन उहाँको काँधमा भएको ऋण बिस्तारै बिस्तारै छिन्निँदै छुट्टिँदै छुट्टिँदै जाओस् र छिट्टै तपाईँ हामी जस्तै मान्छे अब ऋण नभएको भए पनि थोरै भएको मान्छे बन्न सक्नुहोला उहाँ, मेरो एकदमै कामना छ। र अब जति अब तपाईँ हामी मिलेर नै लाने हो होइन, जति सक्दो छिट्टै।
इन्द्रेणीमा कहिले लानुहुन्छ?
आज चाहिँ शनिबार हो, भोलि हाम्रो बिदा हुनसक्छ सायद, मिटिङ जस्तो छ, हेरौँ अब जति सक्दो चाँडो नै लाने प्रयास गर्नेछु। र अहिले चाहिँ हामीले हाम्रो सबैजनाको तर्फबाट 23,500 छ, यो पैसा खिम सरलाई हस्तान्तरण गर्न चाहन्छु। दिदीले गर्नुहुन्छ, आउनु दिदी।
आउनु दिदी, आइदिनुहोस्, सँगै बस्दिनुहोस्, टिकाजी र तपाईँ बस्दिनु भन्नुहोस् न।
दिदीले चाहिँ हरेक मुद्दा मामिलामा साथ दिनुहुन्छ होइन, सर समाउनु। धेरै धेरै धन्यवाद छ दिदीलाई, एकदमै खुसी लाग्छ यस्तो मान्छेसँग सङ्गत गर्न पाएको छु, सँगसँगै हिँड्न पाएको छु। एकदम धेरै धन्यवाद सबैजनालाई।
के भन्नुहुन्छ यार, यति तपाईँले आश गर्नु भएको थिएन होला, यति धेरै सहयोग आज पहिलोचोटि पाउनु भएको छ। तपाईँ सम्झाउने मान्छे, तपाईँ रोइदिनु भयो भने त हामीलाई गाह्रो हुन्छ।
हो, यहाँ सबैजनाको आँखाबाट आँसुका धारा बर्सिँदा त्यो आँसुले मलाई पनि छोडेन, म खसाल्न बाध्य भएँ। मान्छेलाई समयले कहाँ कहाँ पुर्याउँदो रहेछ, हो पुर्याउँदो रहेछ, पुर्यायो आज यहाँसम्म होइन। र मेरो दुःख भनेकै आफ्नो दुःख सम्झेर सहयोग गर्ने सबै यहाँ आउनुभएका मेरा एकदम शुभचिन्तक भाइ बहिनी सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले लाउनु भएको मलाई गुण, सहयोग, साथ मेरो लागि अपार छ। सफलताको एउटा कोसे ढुङ्गा साबित हुनेछ र मैले मेरो जुन लक्ष्य छ, जुन भारी छ र जुन लक्ष्य छ, यो दुईवटै काम तपाईँहरूकै साथ सहयोगले गर्नेछु भन्ने मलाई एकदम दृढ विश्वास दिलाउन चाहन्छु।
एउटा गीत गाइदिनुहोस् न अन्तिममा जाँदा जाँदै।
मलाई चाहिँ एकदम मिठो दाजु परिवारको र त्यो विनोद बुढाको चाहिँ एकदम
ल गाइदिनुहोस्।
एकजना आमाले
मिठो पहिलोको चलन।
राजु परियारको नाम लिँदैरहनु भएको छ। म राजु परियारले नै गाएको गीतलाई सुनाइदिन चाहन्छु यतिखेर। धुरा डाँडे साइली रमाइली, साइली रमाइली, आज भोलि के गर्दैछन् होली, दुराङ डाँडे दाई, दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई, दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई। हजुर।
अन्त्यमा के भन्नुहुन्छ टिकाजी?
धेरै धेरै धन्यवाद अब तपाईँलाई होइन, लालीगुराँस.कमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र जतिले अहिले हेर्दै हुनुहुन्छ, मैले अघि पनि भनिसकेँ, धेरै थोरै सबैले सहयोग गरौँ भन्न चाहन्छु। र हाम्रो सरको यति मिठो आवाज छ होइन, अब अहिले अलि सोझो साझो मान्छेलाई अलिक गाह्रो हुन्छ होइन, यो जमानै त्यस्तै आएको छ। भए पनि हामी जति सक्दो चाँडो खिम सर र मेरो आवाजमा मैले हिजै त्यो भिडियो हेरिसकेपछि एउटा गीत बनाउन लागेको छु। जति सक्दो छिटै त्यो गीत लिएर आउनेछौँ, यहाँहरूले प्रतीक्षा गर्नुहोला र सबैजनाले सकेको सहयोग गरिदिनु होला भनेर एकदमै धेरै धेरै अनुरोध गर्न चाहन्छु।
हस्, thank you हजुर।
Thank you.